कुरा गर्नु, मेरो बुढोसँग मात्र कुरा गरेर हुन्छ? मैले फोन गरेपछि मलाई त्यो कुरा गर्नु पर्दैन।
दाइ यस्तो यस्तो काम आएको छ ठेक्कापट्टाको, हामी पार्टनर भएर पैसा हालौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। अनि मैले चाहिँ मसँग पैसा छैन, म अहिले त्यसमा पार्टनर पैसा हालेर म गर्न सक्दैन भन्दाखेरि आधी जति भयो लगानी लगाइसक्यो, अब बिस्तार बिस्तार ऋण यताउति खोजेर भयो भने मिलेर गरौँ न त, फाइदा आयो भने दुइटैलाई आधा आधा हुन्छ, त्यसरी गर्दा तपाईँलाई पनि फाइदा हुन्छ भन्ने कुरा गर्यो।
यो वैशाख अन्तिममा यो गते, यो बार, यो त्यो के टाइम डेट दिएर त्यही दिन दिनुपर्छ। म तपाईँले फोन गर्दिनँ। म त फेरि पैसा दिएन भने के गर्नुपर्छ, कानुनमा जाने हो। म त त्यस्तो लफन सफन आउँदैन, म त इज्जतको छोरी हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, कुसुम तामाङ, म बैतेश्वर एकबाट आएको।
ओके, कहाँदेखि आउनुभयो? ओके, भएको खास समस्या चाहिँ?
मेरो के भएको भन्नुहुन्छ भने मेरो श्रीमानले गरेको कारोबारमा मसँग जोडेर श्रीमानले जानु यसो मलाई पैसा फसायो भनेर जानु भन्नुभएको,
ए, तपाईँको श्रीमानलाई अरू कसैले फसायो?
कसैले फसाएर, अनि त्यही भएर म आएको हजुरसँग।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
विदेश मलेसिया हुनुहुन्छ, मलेसिया हजुर।
विदेशमा हुनुहुन्छ। कुन देश? मलेसियामा। ए, नाम के हो श्रीमानको चाहिँ?
श्याम तामाङ हजुर, उहाँले गर्नु
श्याम तामाङ। ओके, उहाँले गर्नुभएको कारोबार? ओके, उहाँलाई फोन लगाउनुहोस् त। हेलो, हजुर नमस्कार।
हेलो नमस्ते। हजुर,
नमस्कार। तपाईँको श्रीमती यहाँ आउनु भएको छ, तपाईँको कारोबार कसलाई पैसा दिनुभएको डुब्यो भनेर, के भएको हो खास भन्नुहोस् त?
यो चाहिँ के भएको भन्दाखेरि अब डिटेलमा भन्दाखेरि हामी श्रीमती नै हामी एउटै ठाउँको, पोखरी भन्ने ठाउँ,
गैरीमती भनेको कहाँको गैरीमती हो?
बैतेश्वर
कहाँको वैदेश्वर?
दोलखा
वैदेश्वर गाउँपालिकामा पर्छ यो दोलखा चैको।
दोलखा। ए ओके, हो यसरी क्लियर भन्नु न बुझ्ने गरेर। ओके, त्यहाँ तपाईँकै छिमेकी उहाँ चाहिँ?
हजुर,
माइत।
नजिकै पर्छ हामी।
नाम के हो उहाँको?
प्रतीक्षा तामाङ।
प्रतीक्षा तामाङ। ओके, अनि कति दिनुभएको पैसा चाहिँ?
टोटल के अरे म ब्याङ्कको भएको चाहिँ 9,35,000 रहेछ। मैले अघि नै सबै डिटेल हेऱ्यो।
हजुर।
तीसँग साथी बसेर दिएको पैसा सबै जोड्ने, साथीको त्यो साथी बसेको पैसाको ब्याज सबै जोड्ने भने त अलि बेसी नै हुन्छ। अनि जस्तो उहाँ कन्ट्याक्टमा आयो भने डिटेलमा त्यतिखेर नि म सबै कुरा
ल ओके, भनेपछि तपाईँको छिमेकी उहाँ चाहिँ
हुन्छ। हजुर, हामी नजिकै हो,
नजिकै हो है? पहिला
गयो भने लगभग आधा घन्टा एक घन्टा लाग्छ।
ए आधा घन्टा एक घन्टाको बाटो हो।
हजुर,
पहिल्यैदेखि चिन्नु भएको थियो विदेशभन्दा अगाडि नै?
अब पहिल्यैदेखि हामी एउटै ठाउँको मान्छे, अब उसको दाईहरू दिदी हामीसँग एउटै स्कुलमा पढेको चिनेकै मान्छे हो, खासै टाढोको मान्छे चाहिँ होइन। अनि उनीहरू त सानै थियो त्यतिखेर, पछि बिहे भएर गएको पुगेको,
कहाँ गएको?
सिन्धुपाल्चोकमा बिहे भएर पुगेको।
ए ओके, अनि पैसा चाहिँ कति दिनुभएको अरे उहाँलाई?
पैसा टोटल मसँग अहिले प्रुफ भएको चाहिँ 9,35,000को छ। त्यो साथीको साथी बसेर लिएको पैसा पनि त्यसको ब्याज सबै जोड्ने भने त बेसी नै हुन्छ। अब यसको बारेमा बोल्दा चाहिँ जस्तो उहाँ कन्ट्याक्टमा आयो भने त्यतिखेर अगाडि राखेर नै कुरा गरौँला नि त्यतिखेर।
होइन, तपाईँले आफ्नो हिसाब त राख्नु भएको होला नि त होइन? उहाँ आउनु नआउनु त डिफ्रेन्ट बाटो भयो।
हिसाब हजुर, हिसाबमा त मसँग प्रुफ भएको चाहिँ 9,35,000को छ अहिले।
9,35,000। ओके, के को लागि दिनुभएको यो पैसा चाहिँ?
हजुर, यो चाहिँ खास भन्दाखेरि कुरा हुँदै जाँदाखेरि अब सोध्दै यताउति कुरा गर्दै जाँदा मलाई अब कहाँ छ दाइ भन्यो, मैले म विदेशतिर छु सिस्टर भने।
उहुँ,
अनि यसरी कुरा सोध्दै जाँदाखेरि मैले पनि सोधेँ, कता हो सिस्टर, के गर्दै हो भनेर सोद्धाखेरि म त अब यता ठेकापट्टा गर्छु दाइ, यसरी काम गरिरहेको छु, घरतिरै चलिरहेछ, यस्तै छ भने।
उम्,
अनि त्यसरी कुरा गर्दा जाँदाखेरि पछि उसको त्यो ठेकापट्टा सकेर अर्को ठेकापट्टा आउँदा चाहिँ दाइ यस्तो यस्तो काम आएको छ ठेकापट्टाको, हामी पार्टनर भएर पैसा हालौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। अनि मैले चाहिँ मसँग पैसा छैन, म अहिले त्यसमा पार्टनर पैसा हालेर म गर्न सक्दैन भन्दाखेरि आधी जति भयो लगानी लगाइसक्यो, अब बिस्तार बिस्तार ऋण यताउति खोजेर भयो भने मिलेर गरौँ न त, फाइदा आयो भने दुइटैलाई आधा आधा हुन्छ, त्यसरी गर्दा तपाईँलाई पनि फाइदा हुन्छ भन्ने कुरा गर्यो।
उहुँ, उम्, उम्, उम्,
अनि यो कुरा गरिसकेपछि पछाडि मैले पैसा दिँदै गएँ। अनि मैले पैसा दिँदै गएपछि उसले जति दिए पनि अब यस्तो सामान पुगेको छैन, यो पुगेको छैन, त्यो पुगेको छैन भन्दै पैसा थप्दै गयो।
उहुँ,
अनि थप्दै गएपछि होइन पैसा त मैले धेरै दिइसक्यो, अझै थप्नु पर्ने र भन्दाखेरि उसले छ भने अझै थप्नुपर्छ दाइ भन्यो। अनि मसँग पैसा छैन, यति हो, अब योभन्दा म सक्दैन भनेर मैले कुरा राखेँ।
उहुँ,
अनि यसो हुँदै जाँदैन, ठिक छ म आफै खोजेर मिलाउँछु भन्यो। अनि त्यसो गर्दा गर्दै नेपालमा त ठेकापट्टा काम त असारको 24-25 देखि लगभग 30सम्म त बन्द भइसक्छ नि त होइन, सबै खाता क्लोज हुन्छ नि त।
उहुँ, हजुर।
अनि त्यो त भइसकेपछि अब सबै फिनिसिङ भयो, अब पैसा निस्किन्छ, पैसा निस्किएपछि म दिन्छु भन्यो।
उम्,
त्यसो गर्दै जाँदाखेरि दिन्छु भन्यो। अनि मैले चाहिँ साउनको 5-6 गते मलाई टाइम दिएको थियो, त्यो टाइममा नि उसले दिएन।
उम्,
अनि मैले कुरा राख्यो, गर्दा गर्दै उसले डेट सार्दै गयो। डेट सार्दै गएपछि अन्तिम चाहिँ उसले मलाई के भनेको थियो भने असो त्यो दसैँभन्दा अगाडि म जसरी पनि पैसा सबै पे गर्छु भन्यो।
उम्, उम्,
अनि त्यहाँ दसैँमा पनि उसले पैसा दिन सकेन मलाई।
उहुँ।
अनि पछि पछि हुँदै गएपछि चाहिँ अनि कन्ट्याक्ट बिन भएको,
कहिलेदेखि कन्ट्याक्ट बिन भएको?
कन्ट्याक्ट बिन भएको लगभग 2 महिना जति भयो।
2 महिना। ओके, तपाईँले पैसा दिएको कहिले हो?
मैले पैसा दिएको फागुन चैतादेखि वैशाख जेठ असारसम्म
पहिला अगाडिको महिना, अगाडिको वर्षको?
अगाडि नै।
ए ओके।
हजुर हजुर।
जस्तो ठेक्का बट्टा भन्नुभयो, के के थियो ठेक्का बट्टामा चाहिँ? कस्तो खालको ठेक्का बट्टा, के को लागि?
ठेकापट्टा चाहिँ उसले मलाई सिँचाइको ठेकापट्टा हो भनेर भनेको थियो। अनि फोटोहरू पनि खिचेर पठाएको थियो मलाई।
उहुँ।
अनि त्यो फोटोहरू मैले तब
कहाँको, कुन ठाउँको ठेक्का बट्टा भन्नु?
त्यही सिन्धुपाल्चोककै लागि हो ठेकापट्टा चाहिँ, त्यहीँ आफ्नै ठाउँको लागि।
सिन्धुपाल्चोक। कुन ठाउँ सिन्धुपाल्चोक?
हजुर, सिन्धुपाल्चोक यो 11 किलो 12 किलोमा पर्छ, भित्र पर्छ।
उहुँ। ए, त्यहाँको लागि भनेर भनेको थियो?
त्यहाँको लागि भनेर भनेको मलाई।
ओके। तपाईँहरूले लाइक पैसा चाहिँ कति लगाउनु पर्छ भनेर भनेको थियो त उसले सुरुमा?
टोटल दुईजनाले गर्दाखेरि 20 लाख लगानी गर्दा हुन्छ भनेको थियो।
उसले त्यस्तो भनेको थियो, त्यही अनुसारले तपाईँले पठाउँदै पठाउँदै जानुभयो।
हजुर।
अनि के
उसले चाहिँ मलाई अब ऋण खोज्दै बिस्तारै बिस्तारै मिलाउनु, यताबाट उ गर्दै म गर्दै गर्छु भनेर त्यसरी कुरा राखेको।
तपाईँलाई प्रफिट चाहिँ कति आउँछ भनेर भनेको थियो त्यहीबाट?
त्यतिखेर चाहिँ काम सक्यो, फाइनल भइसक्यो, अब लगभग 10 लाख जति फाइदा हुनेवाला छ, 10 लाखमा आधा आधा म जसरी नै हालिदिन्छु भन्ने कुरा गरेको थियो।
ए, 5 लाख रुपियाँ चाहिँ तपाईँको भागमा पर्छ भनेर भनेको थियो?
त्यो जस्तो
ए, अनि कतिको थियो अरे त्यो टेन्डर चाहिँ?
त्यो भनेको थियो मलाई।
कतिको लिएको अरे उसले ठेक्का चाहिँ कतिको लिएको?
टेन्डर चाहिँ अब उसले भनेको अनुसार मैले बोल्दाखेरि 30 लाखको टेन्डर परेको हो भनेको थियो।
ए, 30 लाखको टेन्डर पऱ्यो हो भनेर भनेको थियो।
हजुर हजुर।
ओके। जस्तो उसलाई चाहिँ तपाईँले सानो बच्चादेखि चिनेकै आधारमा त्यसरी पैसा पठाउनु भयो कि कसरी विश्वास गर्नुभयो त तपाईँले?
मैले चाहिँ यस्तो भयो, के भयो भन्दाखेरि अब एकै ठाउँको मान्छेले त्यसरी झुक्क्याउँदैन होला, त्यसरी ठग्दैन होला भन्ने मलाई चाहिँ शङ्का लागेन। त्यही भएर मैले पैसा चाहिँ अब टाइम टाइममा अब उसले भनेको अनुसार चाहियो भनेको बेला मैले पठाइरहेको त्यही हो।
सुरुदेखि के तपाईँहरूको कुराकानी भइरहेको थियो? यता नेपाल हुँदादेखि नै, विदेश जाँदाखेरि नै कुरा भइरहेको थियो उसँग कि कसरी कुरा गर्नुभयो?
होइन होइन, त्यो ठेकापट्टा गर्नुभन्दा 6-7 महिना अगाडिबाट मात्रै कुरा भएको, पहिला हाम्रो कुरा हुँदैन थियो।
कसरी केमा कुरा भएको?
फेसबुकमा एड भएर मेसेन्जरमा कुरा भएको।
उसैले कुरा गरेको कि सुरुमा तपाईँले कुरा गर्नुभएको थियो?
सुरुमा रिक्वेस्ट आयो, रिक्वेस्ट आएपछि एक्सेप्ट गरेर अनि बिस्तार बिस्तार बोल्दै गएको।
बोल्दै जानुभयो होइन? सम्बन्ध चाहिँ के हो तपाईँहरूको दुईजनाको सम्बन्ध चाहिँ के हो?
हजुर, सम्बन्ध त हामी अब के अरे दाइ बहिनीको हो।
दाजु बहिनी है?
हजुर, त्यसरी नै हामी कुरा भएको।
ए ए अनि त्यो तपाईँले जस्तो पैसा पठाउनु भयो अनि उसले अब हुन्छ नि काम सिद्धियो अब दिन्छु भनेर भनिराख्दा एकपल्ट दुईपल्ट माग्दाखेरि नदिइसकिसकेपछि तपाईँले फेरि उसलाई तागेता गर्नु भएन?
मैले त कति झुक्क्याएँ, कति के गरेँ, मैले माग्न मिल्नेसम्म मैले हरेक जुक्ति लाएर माग्न खोजेँ, तर हुन्छ म हालिदिन्छु टाइम दिन्छ, त्यो डेट टाइम आइपुग्दाखेरि अहिले भएको छैन, 2-3 दिन पर्खिनु भन्ने, त्यसरी टाइम सार्दै सार्दै यति लामो समय भयो।
ए अहिलेसम्म अनि उसले अलिकति पनि पैसा फिर्ता गरेन तपाईँको?
पैसा त्यसमा फिर्ता भएको चाहिँ हजुरलाई मैले बिहान भने नि 3,88,000 चाहिँ फिर्ता आएको छ,
ए 3 लाख, त्यो 9 लाख समथिङ कतिमा 3,88,000 चाहिँ रिटर्न आएको छ।
रिटर्न आएको छ, त्यही हो आएको चाहिँ।
ए बाँकी चाहिँ तपाईँले लिनुपर्ने छ।
हजुर, बाँकी चाहिँ मैले पाएको छैन, त्यही हो।
ए ओके। अनि कहिलेसम्म चाहिँ कुरा भइराखेको थियो तपाईँहरूको?
यो जस्तो यो जनवरीको 14-15 तारिकसम्म कुरा भएको थियो हामी।
14 के भन्थ्यो त्यो बेला?
त्यतिखेर पनि म पैसा जसरी नै हालिदिन्छु, जसरी नै मिलाएर हालिदिन्छु भन्दै थियो। जति मैले पैसाको कुरा गरेँ उसले मिलाएर जसरी नै हालिदिन्छु भनेको थियो मलाई।
अनि त्यो उताबाट आउनुपर्ने उसले ठेक्कै गरेको हो त्यस्तो हो भनेदेखि त्यहाँबाट आउनुपर्ने पैसा आएन अरे नि?
त्यहाँबाट आएको पैसा चाहिँ पछि जस्तो मैले सोध्दै जाँदाखेरि मैले पनि मेरो पुरै पैसा होइन, मैले नि ऋण लिएर यसरी ठेकाबाट गरौँ भनेर भन्यो, मैले पैसा निकाल्दा हालेको हो, मेरो पैसा पनि होइन, मलाई पनि ऋण छ, मलाई पनि मान्छेले पैसाको लागि किचकिच गरिरहेको छ, मैले नि मान्छेको पैसा दिनुपर्छ, मलाई पैसा दिनु भनेर भन्दाखेरि म यहाँ मिलाउँदैछु, हालिदिन्छु हालिदिन्छु भन्यो, अनि त्यहाँबाट पैसा हालेन।
त्यही त, त्यो उता ठेक्का गरेको पैसा चाहिँ आएन अरे त।
त्यो पैसा आएर पनि निकालिसकेर पछि सोध्दै जाँदाखेरि त्यसले के भन्यो भन्दाखेरि, सरी मैले त्यो पैसा निकालेर जेसिबीमा हाल्यो, जेसिबी किन्यो भनेर त्यसले त्यो कुरा पनि मलाई भन्यो।
त्यो ठेक्का चाहिँ गरेकै हो रहेछ।
अब ठेक्का त उसले मलाई फोटो पठाएको थियो, त्यो सिँचाइको लागि त्यो ट्याङ्कीहरू पाइपहरू गरेको, अनि त्यो बालुवा गिट्टीहरू सबै झारेको सबै देखाएको त्यो फोटो चाहिँ, त्यो चाहिँ मसँग।
त्यो फोटो त अब झ्यापको खिचेर पठाउँदा पनि भयो नि त होइन? त्यहाँ काम चाहिँ भएको हो कि होइन त्यो चाहिँ पत्ता लगाउनु भयो कि भएन?
हजुर हजुर, अब मैले त्यतिखेर विश्वासमा तपाईँको त्यो के अरे लाइसेन्सको फोटो खिचेर पठाउनु यो मैले केही भन्न सकेन।
होइन, तपाईँले जस्तो त्यहाँ काम भएको छ कि छैन, तपाईँको वाइफ त यहीँ नेपालमै हुनुहुँदो रहेछ नि त, गएर यसो हेर्नु के रहेछ कसो रहेछ भनेर भन्नु भएन?
अब मैले त्यो भन्न खोज्दाखेरि अब टाढो पऱ्यो, अब सिन्धुपाल्चोक र दोलखा टाढो पऱ्यो, अनि टाढो परेपछि म सबै गरिहाल्छु दाइ, पछि पैसा आएपछि म हालिदिइहाल्छु तपाईँको वाइफको एकाउन्टमा भनेर उसले सबै कुरा भन्यो।
ए त्यही भएर विश्वास गरेर छोडिदिनु भयो।
हजुर, त्यो अब एउटै गाउँको ठाउँको मान्छे हो भनेर विश्वास गरेँ, अब लास्टमा यस्तो भयो।
अहिले चाहिँ के फेसबुकमा पनि तपाईँहरू कनेक्ट हुनुहुन्न?
ब्लक गरेको छ, एउटा आइडीमा ब्लक गरेको छ, अरू आइडी चलाएको छैन।
अनि नम्बर चाहिँ के लाग्दैन फोन नम्बर?
अनि उहाँको त्यो फोन नम्बरमा मैले घरतिर के अरे वाइफलाई पनि कल गर्न लगाएँ, वाइफले त्यहाँ कतिजनालाई कल गर्न लगाएँ, त्यो फोन जान्छ फोन उठाउँदैन।
ए फोनै उठाउँदैन। अनि त्यो गाउँतिर अब जस्तो तपाईँहरूको त त्यहाँ नजिकै भन्नुभएको होइन, आधी घन्टा कति टाढा भन्नुभएको होइन, अनि त्यहाँ जानु लगाउनु भएन त वाइफलाई, अथवा त्यहाँ मान्छे पठाउनु भएन?
हजुर, अब यहाँ सबै कुरा बुझ्दाखेरि अब उनीहरूको आफन्तले हामीसँग कन्ट्याक्टमा छैन भन्ने कुरा गरे। मैले बुझ्नलाई धेरै कोसिस गरेँ, उहाँको हस्बेन्डलाई पनि मैले फेसबुकमा पठाएर के अरे साथी बनाएर बोल्छु, यथार्थ कुरा राख्छु, अनि मात्रै म यसरी जान्छु भन्ने कुराले एड गरेको थिएँ। एड गर्नेसम्म देखिरहेको थिएँ। केही समय पछाडि मलाई गरेछ उहाँको हस्बेन्डले, अनि त्यहाँबाट मैले उहाँलाई कुरा गर्नै पाएन।
ए, अहिले कन्ट्याक्टमै हुनुहुन्न उहाँ पनि?
हजुर हजुर।
भनेपछि यो चाहिँ के तपाईँको मतलब अब केही प्रब्लम भएर त्यस्तो हो कि अथवा नियत बसै तपाईँलाई यस्तो गरे हो कि के जस्तो लाग्छ त?
मलाई चाहिँ यो किनभने डेट टाइम सारेको सारे गरेपछि यो उसको अब यहाँ पैसा नभएर यस्तो भनेको कि होइन, अब उसले यथार्थ कुरा मलाई भन्दै भनेन। अब भन्ने टाइम उसले तोकेको टाइम आउँदा पनि ठ्याक्कै त्यसको फेरि एक हप्ता पछाडि हालिदिन्छु भन्ने, अनि त्यो टाइम सार्ने बेसी त्यो भयो। अनि त्यहाँबाट अब यसरी नहुने रहेछ भनेर अनि हजुरलाई यसो अस्ति मैले एकचोटि वाट्सएप पनि गरेको थिएँ।
ए, ओके, ल ठिक छ। अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ त?
अब उहाँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने अब पैसा सकुशल दियो भने अब राम्रै हुन्थ्यो भन्न चाहन्छु।
ओके, हुन्छ, हामी उहाँलाई एकपल्ट फोन गर्ने कोसिस पनि गर्नेछौँ। हेलो हेलो हेलो,
उहाँले फोन सितिमिति उठाउनुहुन्न।
तपाईँले डायल गर्नुभएको नम्बर
होइन, उहाँले उठाउनु भएको थियो, उठाएर होल्डमै चुप्प लागेर साइलेन्टमा बस्नुभयो, त्यो पछाडि काट्नुभयो है। फेरि एकपल्ट हामी गर्दैछौँ लास्ट।
हस् हस्।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फोन काट्नुभयो। अब हामीले सकेसम्म दुवै पक्षको कुरा राखौँ भनेर हामीले उहाँलाई पनि लाइक गरेका थियौँ होइन, कन्ट्याक्ट गरेका थियौँ, तर उहाँले फोन रिसिभ गर्नुभयो, चुपाउ लागेर बस्नुभयो दुईपल्टसम्म, त्यो पछाडि काट्नुभयो उहाँले फोन।
हजुर हजुर। हजुरको आवाज सुनेपछि अब नबोलेको होला नि।
मेबी त्यो हुनसक्छ, तर यो एकदम टोटल्ली गलत हो होइन। आफूले गरेको कारोबार कि त बेलैमा सल्टाउन सक्नुपर्छ कि चाहिँ जहाँबाट इन्क्वायरी आए पनि त्यसलाई स्पष्ट पार्न सक्नुपर्छ, नत्र भनेदेखि चाहिँ दुःख पाउने आफूले नै हो होइन।
हजुर हजुर हजुर
अर्काको पैसा खाएर यसरी साइलेन्टमा बसेर त्यसको समाधान हुँदैन।
हजुर।
सो प्लिज तपाईँ कहाँनिर हुनुहुन्छ होइन, हाम्रो फोन इग्नोर गर्नुभयो, ठिक छ, तर पीडितसँग सम्पर्कमा आएर तपाईँको कारोबार चाँडोभन्दा चाँडो मिलाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। केही भन्नुहुन्छ तपाईँ?
उहाँले नै भन्नुहुन्छ।
ओके, के भन्नुहुन्छ श्याम सर तपाईँ?
अरू खासै केही भन्नु छैन। अब कन्ट्याक्टमा आएछ भने त्यतिखेरमा भिडियो कलमै हामी सबै कुरा अझ म डिटेलमा राखिदिन्छु। अब अगाडि हामीसँगै प्रत्यक्ष बोलाउँला त्यतिखेर।
हजुर बोलेको चाहिँ सुनेछु भनेर भनेको छ त, फेरि उसले बोलेको चाहिँ किन हामीले नसुने त, ऊ त बोलेकै त छैन। पख्नु, फेरि एकपल्ट कल गरी हेरौँ है।
हस्।
हेलो हेलो प्रतीक्षाजी, तपाईँको अर्को नम्बर कुनै छ भनेपछि मलाई प्रोभाइड गराइदिनुहोस् न। तपाईँले बोलेको केही पनि सुनेको छैन, क्यार क्यार मात्रै भएको छ होइन। म गङ्गा लामा बोल्दैछु गुड टिभीबाट, मेरो सुनिएको छु भनेर भनिराख्नु भएको छ, तपाईँले मेसेज गर्नुभएको छ, त्यही भएको भएर भन्दैछु। तपाईँले यो श्यामजीको इस्यु लिएर यहाँ आउनु भएको छ, त्यही विषयमा कुराकानी गर्नुपर्ने। तपाईँको अर्को नम्बर दिनुहोस् न मलाई, अर्को नम्बर मलाई मेसेज गर्नुहोस् त, किन त जुन नम्बरबाट पनि यही नम्बरमा कल गरिहाल्नु भयो हुन्छ। ल, केही पनि सुनिँदैन, ख्यार ख्यार मात्रै गर्छ। हुन्छ, मलाई कल गर्नुहोस् न ल।
उहाँ कन्ट्याक्टमा आउनु भएन?
उहाँले म्यासेज चाहिँ गरिराख्नु भएको छ, मेबी उहाँको त्यो मोबाइल बिग्रेको हो कि जस्तो लाग्यो मलाई, त्यो ख्यार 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 आएको सुनेर चाहिँ। अनि उहाँले अहिले मैले अर्को नम्बरबाट कल गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ म काठमाडौँ आउँदैछु भनेर मेसेज गर्नुभएको छ।
हजुर
अब हामीले यति इन्फर्मेसन उहाँलाई दिइसकिसकेपछि पक्कै पनि उहाँले थाहा पाइसक्नुभयो होइन, हामीले बोलेको त सुनिरहेको छु भन्नुभएको छ।
हजुर
भोलिसम्म हामी वेट गरौँ होइन, उहाँ काठमाडौँमा आउँदैछु भनेर भन्नुभएको छ।
हजुर हजुर
मैले कति टाइममा आइपुग्नुहुन्छ भनेर मेसेज गरेको उहाँले रिप्लाई गर्नुभएको छैन, सायद बाटोमा हुनुहुन्छ कि के छ कि होइन। भोलिसम्म वेट गरौँ।
हजुर हजुर।
नमस्ते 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 नमस्ते।
तपाईँ नै हो प्रतीक्षा तामाङ?
हजुर।
ओके, हिजो कल गर्दा तपाईँ कि बाटोमा हुनुहुन्थ्यो?
होइन नि, म यहाँ काठमाडौँ आउनु लागेको थियो अनि त्यो भएछ क्या, त्यो मोबाइलै बिचेछ के।
के भएछ? भिजेर? त्यही त साउन्डै केही पनि साउन्डै सुनिराखेको थिइनँ।
हजुर, साउन्डै नआउने। हजुर, बोलेको चाहिँ सुनिरहेको।
त्यही त अब नर्मल थिङ हो। तपाईँ आज आइदिनु भयो, खुसी लाग्यो मलाई पनि।
हजुर हजुर।
मैले मेसेज पनि गरेको थिएँ हजुरलाई होइन, एकपल्ट अब तपाईँ आउँदैछु भनिसकेपछि चाहिँ
किनभने अब मैले अब चलाएको गरेको कुरा त म होइन भन्दिनँ नि त, होइन, त्यो त भन्नु भएन नि त।
हुँदैन, किनभने प्रमाणले बोल्छ नि त होइन, झुट गर्नु हुँदैन।
बोल्छ।
किन तपाईँले चलाएर पनि फेरि बारम्बार भाका राख्दै उहाँलाई पैसा नदिएको कारण चाहिँ के हो खास, किन त्यस्तो गर्नुभयो?
मैले के अरे दियो होइन, अनि त्यसपछि अब गर्दै भन्दा काम विशेषले गर्दाखेरि म बाहिर जानुपर्ने हो। बाहिर गएर नि म सप्लाई कम्पनीमा परेँ कि,
ए तपाईँ विदेश जानुभयो बिचमा?
बिचमा गएँ।
अह अह
त्यसपछि डामाडोल भयो कि, अनि त्यसपछि अनि चाहिँ म सप्लाई कम्पनीमा चाहिँ अनि फर्केर आएको।
होइन, अनि तपाईँ त त्यो लाइक ठेकापट्टा गरे भने होइन, अनि त्यो ठेकापट्टामा त अनि कति लाख रुपियाँ फाइदा पनि छ भनेर भने, 5 लाख कि 10 लाख कति फाइदा भयो भनेर भने भएको थियो अरे त तपाईँले होइन?
हजुर,
अनि त्यो पैसा नि किन रिटर्न नगर्नु भएको त?
रिटर्न गर्नुपर्ने गरेन।
होइन भने मतलब त्यो बेला चाहिँ किन नगर्नु भएको? मतलब त्यो त अब तपाईँहरूको आयो नि त, प्रफिट त आयो नि, कति लाख आएको थियो प्रफिट?
हजुर,
प्रफिट कति लाख आएको थियो? नाफा कति भएको थियो?
नाफा त धेरै त भएको थिएन,
कति भएको थियो?
त्यही भयो होला 5-6 लाख कति भयो।
5-6 लाख भएको थियो। अनि त्यही बेलामा अनि सेयर गरेको भए हुन्थ्यो नि त, किन नगरे त? जस्तो उहाँको साउै मात्रै रिटर्न दिए भए पनि त हुन्थ्यो नि त, किन नगर्नु भएको त त्यो साउ रिटर्न चाहिँ?
गर्नुपर्ने थियो।
त्यही त, किन नगर्नु भएको, केले रोक्यो? कि अब यसलाई दिन्न होस् अब पचाउँछु भन्ने जस्तो लाग्यो?
अब अरू नि होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
त्यस्तो होइन? अनि कसरी किन नदिनु भएको त?
अनि अरू नि काम गर्न सुरुवात गरेँ, अनि त्यसपछि बिचमा बाहिर जाने प्रोसेसहरू सबै भयो, अनि त्यही भएर
तपाईँ यहाँ ठेकापट्टाबाट यस्तो राम्रो कमाइ राख्दाखेरि पनि फेरि किन विदेश जान लाग्नु भएको?
किन अब हेर्दा त सबै राम्रै देखिन्छ, अब भनौँ न हुँदैन।
के लसमा थियो र?
हजुर, अनि अब काम गर्दै भन्दाखेरि अब कहिले के हुन्छ कहिले के हुन्छ होइन,
लसमा थियो र? कति भयो उहाँहरूको पैसा लिएको?
कहिले 6-7 महिना बढी भयो
6-7 महिना हो पैसा लिएको?
प्रमाणमा छ नि, यो गते यो बार सबै छ नि प्रमाण।
होइन, प्रमाणित छ त्यही 7-8 महिना कति भयो,
कति महिना छ त्यहीँ छ डेट।
अनि त्यही त, तपाईँले रिटर्न नदिनुको कारण चाहिँ के थियो खास?
झुट किन बोल्नु हामीलाई?
यो विदेशमा छ अब यसलाई यत्तिकै गर्छु भन्ने थियो कि कस्तो के हो?
त्यस्तो त थिएन।
त्यस्तो थिएन? अनि किन त्यो बारम्बार दिन्छु दिन्छु भन्दै टाइम मात्रै सारिराख्नु भएको
दिन्छु दिन्छु भन्दाखेरि अब भनेको टाइममा पैसा भएन, अनि त्यही भएर।
अनि त्यो आएको पैसा चाहिँ के गर्नुभयो त?
हजुर
त्यो जस्तो आएको थियो नि त तपाईँहरूको त्यो टेन्डरको पैसा त आयो, रिटर्न उठाउनु भयो तपाईँले होइन, त्यो पैसा चाहिँ के गर्नुभयो त?
हजुर, त्यो अरू काममा फेरि लगानीतिर गरेँ
अनि अर्काको पैसा चाहिँ दिनु पर्दैन?
पर्छ।
अनि किन नदिनु भयो त? ओके ल ठिक छ, तपाईँको श्रीमानलाई पनि कल लगाउनुहोस् त, किनभने कारोबार उहाँले गर्नुभएको हो।
मसँग होइन, उहाँसँग के के छ।
उहाँसँग पनि कुरा गरौँ। अनि अब कहिले दिनुहुन्छ त पैसा?
अब वैशाख अहिले है, अब जेठको पहिला हप्तातिर।
जेठको पहिलो हप्तामा दिनुहुन्छ पैसा?
हजुर,
त्यसरी त कहाँ हुनु, हाम्रो नि ऋण छ, ऋण तिर्नु पऱ्यो मान्छेले, ऋणले च्यापेको च्यापै छ हामीलाई नि, पैसा भएर दिएको होइन हामीले नि।
हेलो, ओके, यहाँ अहिले हामीसँग चाहिँ प्रतीक्षाजी पनि आइसक्नु भएको छ, उहाँसँग केही कुरा गर्नुहुन्छ तपाईँ?
के भयो?
ल अब तपाईँले कहिलेसम्म दिने भन्नुभयो पैसा?
जेठको पहिलो हप्तासम्म दिन्छ।
पहिलो हप्ता भन्नाले यो गते यो दिन बार सबै
जेठको पहिलो।
गते भने त पहिलो हप्ता भनेको त्यही 6-7 गते।
पहिलो हप्ता भन्ने हुँदैन। तपाईँले डेट पनि कति सारिसक्यो पोहोरदेखि, कहिले भदौमा असौजमा दसैँ अगाडि रे, फेरि मैले आफ्नो पैसा होइन नि हामीले दिएको त, मान्छे सापट्टि ऋण लिएर पो दिएको त पैसा। अनि ऋणको मान्छेले चाहिँ हामीलाई आएर पैसा खै पैसा खै भनेको भनेकै छ। अनि मैले पैसा यो ठाउँमा दिएको छ भनेर भन्ने कुरो भएन, पर्ख्नु न पर्ख्नु भोलि पर्सि दिउँला भनेर बसेको छ, ब्याज बढेको बढाइ। हामीलाई चाहिँ तनाव, फेरि सासू ससुराले करा कराई, विदेशमा छोरा तिमी चाहिँ यहाँ त्यो ऋण लिएर चलाउने भनेर कराउने, अनि पैसा त्यसरी भाका सारेर हुन्छ? एक वर्ष भइसक्यो भाका सारेको त, भाका सारेर यो हप्ता पहिलो हप्ता भनेर त हुँदैन नि।
अनि उहाँले त अनि 5-6 महिना 6-7 महिना मात्रै भएर दिएको भन्नु।
6-7 महिना मात्रै छ म्याम त्यहाँ त्यो त्यसमा प्रमाणमा कहिलेदेखि त्यो प्रमाण अनुसारै हुन्छ नि, प्रमाण बिनाको मान्छे आउँदैन चल्दैन नि त्यत्तिकै।
आउनुपर्ने पैसा यो पनि।
यो त 2023 अप्रिलदेखिको पैसा छ त।
फेरि मेरो बुढाले मलाई फोन नम्बर दिनुभयो, मैले तपाईँले फोन गरेँ कतिचोटि है, फोन पनि उठाउनु भएन नि। फेरि फोन उठाएर हामी दिदीबहिनीको कुरा त हुन्थ्यो नि फोनमा,
होइन,
होइन रे हजुर, त्यही नम्बर मैले कतिचोटि फोन गरेको तपाईँलाई। फोन मेरो नम्बरबाट मात्रै होइन, म मेरो नम्बरमा नउठाएर अरू अरूको साथीको नम्बर र आफन्तको नम्बरबाट नि गरेको उठाएन तपाईँले।
तपाईँको नम्बर थाहा छैन होला। तर त्यसरी त आएको जस्तो लाग्दैन थियो। आओस्
आउँदैन फोन, आउँदैन, मान्छेले गर्दाखेरि फोन आउँदैन, थाहा हुनु पर्दैन। त्यतिकै उठाएपछि दिदीबहिनी यस्तो यस्तो कुरो गर्नु, मेरो बुढोसँग मात्र कुरो गरेर हुन्छ?
अनि होइन,
मैले फोन गरेपछि मलाई त्यो कुरो गर्नु पर्दैन?
यहाँ सुन्नु न, तपाईँले गर्नुभयो होला, तर त्यसरी अब कति नम्बर आयो होला, अब उठाएन होला कुनै दिन चाहिँ होइन, मैले रिसिभ पनि गरेन होला,
कुनै दिन होइन, मैले कतिचोटि गरेँ कतिचोटि गऱ्यो कतिचोटि गऱ्यो, त्यस्तो नि हुन्छ। फोन नउठाउने कुरा हुन्छ? फोन उठाएर कुरा गर्नु पर्यो नि। हामी दिदीबहिनीको
रेस्पोन्स त गर्नु पर्यो नि त होइन, यस्तो भइरहेछ यस्तो भइरहेछ भने भए अझ उहाँ पनि त यहाँ आउनु पर्थेन होला होइन त?
गर्नु पर्यो है। हजुर,
तपाईँ पनि
किन आउनु, म दिदीबहिनीको कुरा हो होइन, यस्तो यस्तो हो दिदी, यस्तो यस्तो भयो, मेरो प्रब्लम घरमा यस्तो छ, म बिस्तारै दिन्छु, श्यामलाई पनि भन्छु भनेको भए ढुक्क पनि हुन्थ्यो। हामी दुइटाको कुरा भाकामा कुरा पनि मिल्थ्यो, अलिअलि पैसा दिँदै गऱ्यो भने। अनि यहाँसम्म आउनुपर्ने हुन्थ्यो त हामी। यो कसको गल्तीले? मेरो रहरले आएको हो। यहाँ रहर हुन्छ, यहाँ मिडियामा आउने कसैको रहर हुन्छ? इज्जत हुँदैन। मिडियामा जाने त हाम्रो मन पनि छैन। मेरो छोरी नजाऊ भनेको त्यत्तिकै आउँछ पैसा, भोलि पर्सि कलेज भर्नु गर्नुपर्छ छोरी, पैसा आउँदैन, ऋण कति खोज्नु भनेर म आएको।
तपाईँले वातावरणै त्यस्तो बनाउनु भयो नि त, एटलिस्ट कन्ट्याक्टमा आइदिए भए त्यो हुन्थेन। ठिक छ, अब उहाँले पनि अब रियलाइज गर्नु भएको छ, त्यो भएको भएर उहाँ पनि आउनु भएको छ। अब पैसाको कुरो रह्यो होइन, कहिले दिने भनेको कुरा रह्यो। अब डेटमा चाहिँ तपाईँहरू छलफल गर्नु न, अब तपाईँहरू लिने दिने तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ होइन। मैले त एउटा मध्यस्थकर्ता मात्रै गरिदिने हो होइन, तपाईँहरू दुईजनामा सहमति गर्नुहोस् कहिले दिने अथवा उहाँले के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ त? जस्तो उहाँले त अब
डेटको कुरो त यस्तो हो म्याम, म पहिलो हप्ता दोस्रो हप्ता यस्तो भन्दिनँ। यो वैशाख अन्तिममा यो गते यो बार यो त्यो के टाइम डेट दिएर त्यही दिन दिनुपर्छ। म तपाईँले फोन गर्दिनँ। म त फेरि पैसा दिएन भने के गर्नुपर्छ, कानुनमा जाने हो। म त त्यस्तो लफन सफन आउँदैन, म त इज्जतको छोरी हो। त्यस्तो म त यत्रो वर्षसम्म अर्काको खाएको पनि छैन मैले। म त गाउँघरमा दुःख गर्ने हो मरिमरि, अर्कालाई सापट्टि ल्याएको पनि छैन यत्रो वर्षसम्म। म त टाइम डेट दिने होइन,
त्यसो भए यसो गर्नु न, चेक काटिदिनु न त, एउटा चेक काटिदिनु, त्यो भएपछि आनन्द हुन्छ।
यो गते भनेर ठ्याक्क डेट दिनुपर्छ,
मैले चेक ल्याएन नि।
चेक ल्याउनु भएन?
त्यो दिन त म फोन गर्दिनँ,
ल्याउनु पर्दैन त चेक? अनि
मलाई चाहिँ यस्तो भयो, यस्तो अब हुन्छ भने म फेरि निस्किसकेको थिएँ कि बाटोमा थिएँ।
दिनुपर्छ पैसा।
अनि फेरि तपाईँ र म फेरि त्यहाँ फोनमा कुरा भएको भए नि अब यस्तो भनेर सुन्थ्यो
त्यस्तो बहाना त कति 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 पहिलादेखि।
होइन, मैले म्यासेज त गरेको थिएँ नि त तपाईँलाई।
गरेँ हजुरले। मैले फेरि त्यो सानो मोबाइल ल्याएको थियो, त्यो टाइपै गर्न नमिल्ने क्या, त अब धेरै लङ टाइम गर्नुपर्ने, अनि त्यही भएर नि नगरे हो। अब यस्तो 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 भएको छ, यस्तो कारण गरेर यस्तो भनेको भए त अब म हुन्थ्यो नि त, त्यसरी आउँथ्यो भन्ने कुरा।
अनि तपाईँलाई त हिजो भनेको थिएँ त, मैले बोलेको त सुनिराख्नु भएको थियो नि त तपाईँले होइन? अनि मैले यस्तो यस्तोबाट यस्तो भनेर त भनेको
बोलेको सुनिरहेको थियो।
खानेपानी हो म्याम।
थिएँ त, हो होइन? अब तपाईँले त्यो चाहिँ बोकेर आउनु पर्थ्यो। ठिक छ, अब चेक ल्याएको छैन भने एउटा कागज गरौँ होइन त, एउटा कागज गरौँ, अनि त्यस पछाडि त्यो कागजमा त्यही अनुसारले। दर्शक पनि फाइनल्ली हामीले उहाँ सहमति अनुसारले यो 6,70,000 कागज गराएका छौँ। वकिलले राखेर हामीले यसरी काँचो कागजमा जेठको 5 गतेभित्रमा पैसा तिर्ने हिसाबले चाहिँ उहाँहरूको मन्जुरी अनुसारले, सल्लाह अनुसारले चाहिँ यो हामीले कागज गरेका छौँ। अब जेठ 5 गते तपाईँले उहाँको 6 लाख यो 70,000 जुन रकम छ त्यो तिर्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरूको सहमतिले गरे हो नि यो होइन?
हजुर
ठिक छ, यसमा सहमतिले गरे हो नि तपाईँहरू होइन, सल्लाह गरेर सहमतिले। अब जेठको 5 गतेभन्दा उता चाहिँ नजाओस् है, यो तपाईँले त्यो 5 गतेभित्रमा क्यास दिनुहुन्छ होइन कि दिनुहुन्न?
हजुर हजुर दिन्छु।
दिन्छ। अब चाहिँ फेरि त्यो फोन नउठाउने, रेस्पोन्स नगर्ने, त्यो नगर्नु नि है।
हस्।
हुन्छ ल, ठिक छ, खुसी हुनुहुन्छ तपाईँ?
ठिक छ, अब चाहिँ त्यो फोन उठाउने यसरी नदिने भयो भने त्यही अनुसारको कानुनमा जान्छु नि म पनि।
ओके, त्यो अवस्थासम्म नपुगोस् होइन। उहाँ पनि यसरी अनेस्टली आउनु भएको छ। अब तपाईँले आएर कागज सागज गर्नुभएको छ, राम्रोसँगले मैले लगेको हो, म तिर्छु भनेर भन्नुभएको छ। अब यो चाँडै तिरेको पनि हामीहरूले समाचार चाहिँ सम्प्रेषण गर्न पाइयोस् है त। हुन्छ, हस्, ल हस्, thank you so much.